सो गाइस, तपाईँहरूलाई देखाउने छु यहाँ कति आयो भनेर पैसा, मेरो महिनाभरिको स्यालेरी। सो हाम्रो कार्डमा चाहिँ जम्मा 1000भन्दा माथि निकाल्न नपाउने गरी बनाइदिएछ हाम्रो। हेलो गाइस, welcome छ सबैजनालाई आजको मेरो नयाँ भ्लगमा। सो गाइस, आजको दिन 2 गते चाहिँ आज चाहिँ हाम्रो स्यालेरी आउने दिन। सो गाइस, म चाहिँ अहिले चाहिँ स्यालेरी कति आयो हेर्न जानेछु अनि खानाको खर्च नि यसो निकालेर ल्याउनेछु। अनि सो गाइस, म तपाईँहरूलाई देखाउने छु कति आएछ भनेर। त्यहाँ चाहिँ म भिडियो बनाउँदैन, यहाँ आएर देखाउँछु। त्यहाँ चाहिँ म गएर हेरेर निकालेर आउँछु। अनि सो गाइस, तपाईँहरूलाई देखाउने छु म अहिले चाहिँ कति आएछ हेर्न जानेछु। गाइस, म चाहिँ पैसा निकाल्न गएँ गाइस, ब्याङ्क जानेछु ब्याङ्क। सो गाइस, म चाहिँ फाइनल्ली स्यालेरी हेरेर आइसकेँ अनि अलिकति निकालेर नि ल्याएको छु। मेरो चाहिँ 1782 रिङ्गेट आएछ यो महिनाको चाहिँ। धेरै काटेर आएछ, मेरो चाहिँ के को काट्यो थाहा भएन। मैले चाहिँ सोधेको छु, सोध्न त अहिलेसम्म रिप्लाई आएको छैन। सो गाइस, तपाईँहरूलाई देखाउने छु यहाँ कति आयो भनेर पैसा, मेरो महिनाभरिको स्यालेरी। सो हाम्रो कार्डमा चाहिँ जम्मा 1000भन्दा माथि निकाल्न नपाउने गरी बनाइदिएछ हाम्रो कार्ड चाहिँ। सो त्यही भएर मैले चाहिँ 1000 मात्रै निकालेर ल्याएको छु। 1500 चाहिँ मैले पहिला हाम्रो दाईसँग मागेर घर पठाइदिएको थियो। अनि सो त्यही भएर दाईलाई दिनुपर्छ यो महिनाको चाहिँ। मैले चाहिँ 1000 मात्रै निकालेर ल्याएको छु। सो यहाँ हेरौँ है त, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 1, 2, 3, 4, 5, 10 10को, 50 50को, अनि 50 रुपियाँको चाहिँ मैले तरकारी सरकारी लिएर आइसकेको छु। सो गाइस, यही हो। अनि मेरो चाहिँ धेरै 1800 भन्दा माथि आउनुपर्ने स्यालेरी चाहिँ, तर काटेर आएछ। खै के को काट्यो भनेर मैले सोध्न त सोधेको छु, अहिले रिप्लाई आएको छैन। रिप्लाई आएपछि थाहा हुन्छ। सो गाइस, त्यही हो अब होइन। अब 1700मा अब 300 हाम्रो खानाको खर्च उठ्छ गाइस। अनि खानाको खर्च उठेपछि जम्मा रह्यो कति, 14, 15, 16, 17, अब 1400 मात्रै, 1300-1400 मात्रै बस्ने भयो। त्यसमा यताउता गर्दा हेर्नुहोस् गाइस, यस्तो हुन्छ, बस्दै बस्ने पैसा भनेको। सो गाइस, तर यो महिनाको चाहिँ म जसो तसो 1500 पुर्याएर दाइलाई दिनुपर्छ। अब दाइ पनि काम हुन्छ नि त, मैले मात्रै बढाएर हुँदैन। सो त्यही भएर दाइलाई दिनुपर्छ। सो गाइस, यही हो पैसा चाहिँ। यहाँ चाहिँ 50 र 10को नोट मात्रै छ, 100को चाहिँ नआउँदो रहेछ ब्याङ्कबाट चाहिँ। सो गाइस, त्यही भएर अब के गर्नु होइन, यति नै हो, धेरै आउँदैन। अब गाह्रो छ हामीलाई पैसा गाइस, पैसा काम गर्नुपर्छ गाइस, मेहनत गर्नुपर्छ, पैसा आउँछ यसरी। तर यसरी चित्त नबुझ्दो गरी आउँदा त कस्तो कस्तो हुँदो रहेछ। तर पनि गाइस, पैसा चाहिँ आउँछ काम गरेपछि, पैसा काम चाहिँ गर्नुपर्छ गाइस। सो त्यही हो गाइस। अहिले पछि म तपाईँहरूलाई भन्नेछु मेरो किन काटेको भनेर मैले सोधेको छु। त्यो रिप्लाई आएपछि सो म भन्नेछु तपाईँहरूलाई के को काट्यो होइन। अस्ति ताइले एकचोटि, हाम्रो ताइले एकचोटि के अरे बिदा लिनुभएको थियो। उहाँ चाहिँ ताइले चाहिँ एकचोटि बिदा बस्नु भएको थियो अनि ताइको चाहिँ त्यही काटेर आएछ। अनि सायद मेरो नि त्यही, मैले नि बिदा लियो, ताइले लिँदाखेरि मैले नि लियो भनेर सोचेर काटेर आयो होला सायद। मैले सोध्न चाहिँ सोधेको छु गाइस। ओके गाइस, म तपाईँहरूलाई पछि भन्नेछु गाइस। मैले चाहिँ आज चाहिँ 1000सम्म मात्रै निकाल्न पाउने भएकोले 1000 मात्रै निकालेर ल्याएको छु। आधा चाहिँ भोलि निकाल्न जानेछु, फेरि भोलि पनि जानेछु। यसरी धेरै दिन थाउनुपर्छ। अब के गर्ने, कार्ड नै त्यस्तो बनाइदिएछ। सो गाइस, म भोलि पनि देखाउनेछु तपाईँहरूलाई पैसा भनेको कति आएछ भनेर। सो गाइस, मैले चाहिँ सोधेँ होइन उता, मेरो पैसा चाहिँ किन त्यत्रो काट्यो, पहिला चाहिँ 1800 भन्दा बढी आएको थियो अनि अहिले चाहिँ त्यति आएन नि त। सो त्यही भएर सोधेको। अब यताउता काटेर देखायो अनि पर्सि अफिस आऊ भनेको छ, अफिस जानेछु। सो के के भन्दो रहेछ पर्सि हेर्नेछौँ है त गाइस। सो आज चाहिँ स्यालेरी नि त्यस्तै त्यस्तै आयो, अलिअलि दुःख नि मानिरहेको छु, दुःखी नै छु। अब दाईहरू नि फेरि आजदेखि अब छुटेर खाने रे। हामी दाई र म मात्रै दुईजना मात्रै भयो खाना खान पनि। सो सबैजना अब यस्तै भयो, हामीले त केही भने जस्तो लागेको थिएन। सो गाइस, आजदेखि चाहिँ दुईजना मात्रै हुनेछ। अनि दाइहरू चाहिँ अब खोइ बनिया दाइहरू त आजदेखि उनीहरू मात्रै खाने रे नि त। सुग्राम दाइले भनेको मलाई नि।
भन्दा बेला नि त।
के?
भाँडा त्यो ग्रासको कर्तिनीहरू अहिले भर्खर मलाई पठाएको नि त, म मार्केट गएको थिएँ।
गोकर्णीबाट हो? खै ल, हामीले त के गरेछ जस्तो त लाग्थेन, किन छुट्न खोज्यो होला? सो गाइस, अहिले चाहिँ सुग्राम दाई चाहिँ उता खाना बनाउँदै हुनुहुन्छ। सो म पनि सुग्राम दाईलाई यसो सघाउन जानेछु। अब दुईजना मात्रै हो, मिलेर यसो बनाएर खानु पऱ्यो नि त अब। सो त्यही भएर गाइस, अब काम गर्न नि चाकरै लाग्दैन गाइस यस्तो भएपछि। अनि सो त्यही भएर आजको भिडियो चाहिँ यति नै गाइस। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। सो यता बाहिर देख्न सक्नुहुन्छ गाइस, यता चाहिँ
अँध्यारो हुन लाग्यो।
घाम डुब्दैछ। अनि बाँदरहरू चाहिँ यता मस्तले, ए यो बाँदरहरू कति कहाँ हराएछ फेरि अहिले? बाँदरहरू चाहिँ यता मस्तले खेलिरहेछ। सो गाइस, यति नै हो आजको भिडियो। सबैजनाले भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.